दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। देशभर यति बेला विटण्ड मचिएको छ। कारण के हो त? देशमा सुशासन नहुनु, देशमा सरकारले राम्रोसँग परिवर्तनको एजेन्डालाई दर्शक महानुभावहरू आत्मसात नगर्नु, आफ्ना मानिसहरूलाई मात्रै पोस्नु, भ्रष्टाचारीहरूलाई बचाउनु, देश बर्बाद पार्नु, नेपाली जनताहरू विदेशमा मरिनु पर्ने लगायतका कारणहरू छन्। यसैबीचमा हिजो आन्दोलन भयो। दर्शक महानुभावहरू, यो आन्दोलनले निकै उग्र रूप लिएको छ। कैयौँ मानिसहरूको मृत्यु भएको छ भने हजारौंको सङ्ख्यामा घाइते भएका छन्। देशमा तहस नहसको स्थिति भएको छ। तर दर्शक महानुभावहरू, सरकारले भने अनदेखा गरिरहेको अवस्थामा अब जनताहरूले कसरी यसमा एक्सन लिन्छन् त यसबारे तपाईँहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता राजावादी नेताहरू अधिकांश ठुला नेताहरू पक्राउ परेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको घरमा पनि निकै सुरक्षा तैनात गरिएको छ। देशमा सडकमा काठमाडौँमा दर्शक महानुभावहरू कर्फ्यू लगाइएको छ, सेनाहरू परिचालन भएका छन्। देशको स्थिति निकै नाजुक रहेको छ। यसैबीच दर्शक महानुभावहरू, राजावादीको गतिविधि कायम रहे प्रतिरोध गर्ने 6 युवा सङ्गठनले चेतावनी दिएका छन् भने आगजानी र तोडफोडको घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले घोर भर्सना गरेको छ। राजावादी आन्दोलनका 51 जना पक्राउ परेका छन् भने दर्शक महानुभावहरू रविन्द्र मिश्र सहितका राजावादी नेताहरू पक्राउ परेका छन्। नवराज नजरबन्दमा परेका छन् भने दुर्गा प्रसाई दर्शक महानुभावहरू फरार रहेका छन्। काठमाडौँको तिनकुने क्षेत्रको कर्फ्यू अन्ततः भर्खरै हटेको खबर बाहिरिएको छ। फेरि आन्दोलन हुने स्थिति देखिएको छ। गाडीको आवजावत सामान्य बढिरहेको छ। दर्शक महानुभावहरू, यता घटनास्थल निरीक्षणमा गृहमन्त्री जाँदैछन् भने प्रदर्शन भए फायर खोलिने समेत बताइएको छ। दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरी परिचालन भइसकेको छ। दर्शक महानुभावहरू, यस्तो अपराध क्षम्य हुँदैन भन्दै के भनेका छन् त दर्शक महानुभावहरू, यता यसबारे पनि विशेष रिपोर्ट छ। प्रदर्शनकारीद्वारा लुटपाट भएको छ, करोडौंको क्षति भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राजावादीहरूको आन्दोलनमा घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्ने भएको छ। स्वागत नेपाल आफ्नै ल फर्मबाट दर्शक महानुभावहरू पक्राउ परेका छन्। यी यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, घटनास्थल निरीक्षणमा गृहमन्त्री रमेश लेखक जाँदैछन्। प्रदर्शन भए फायर खोलिने भएको छ। शुक्रबार हिंसात्मक प्रदर्शन भएको क्षेत्रको निरीक्षण गर्न गृहमन्त्री रमेश लेखक अहिले बिहान जाने भएका छन्। त्यहाँ जारी गरिएको कर्फ्यू आदेशको समय सकिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार थप कर्फ्यू आदेशको सम्भावना छैन, तर प्रहरी निगरानी उच्च पारिएको बताएका छन्। त्यहाँ कुनै किसिमको प्रदर्शन भए फायर खोलिने अर्थात् गोली प्रहार गरिने उनले बताएका छन्। प्रदर्शन हुने पूर्व सूचना छैन, तर हामी हाई अलर्टमै छौँ उनले बताएका छन्। प्रदर्शनलाई उत्तेजित बनाउने भूमिकामा रहेका 105 व्यक्ति अझै प्रहरी नियन्त्रणमा छन्। उनीहरूमाथि थप अनुसन्धान गर्दै कुन मुद्दा चलाउने भन्ने निक्र्यौली गर्न बाँकी रहेको उनले बताएका छन्। कतिपय व्यक्ति शाहका आधारमा पक्राउ परेका कारण छुट्न सक्ने पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्ततः देशमा निकै ठुलो यति बेला वितण्ड मचिएको छ। यता भने रविन्द्र मिश्रा सहितका राजावादी नेताहरू पक्राउ परेका छन्। दुर्गा प्रसाई भने बेपत्ता रहेका छन्। प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी उपरीक्षक अङ्गुर जेसीका अनुसार उनीहरूलाई हिजो साँझ पक्राउ गरिएको हो। तिनकुनेमा हिजो घटेको घटनाका सन्दर्भमा आवश्यक सोधपुछका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। राजसंस्था पुनर्स्थापनका लागि जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई भने प्रहरीले घरमै नियन्त्रणमा राखेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न प्रचण्ड लगायतका नेताहरूले दबाब दिइरहेको खबर बाहिरिएको छ। त्यसै गरी प्रहरीले अधिवक्ता स्वागत नेपाल र अन्य केहीलाई पनि पक्राउ गरेको जनाएको हो। आन्दोलनका कमान्डर तोकिएका दुर्गा प्रसाई भने यति बेला फरार छन्। सामाजिक सञ्जालमा प्रहरीले बोलाएको स्थानमा आफू आउने जाने स्ट्याटस लेखेका दुर्गा प्रसाई लगत्तै फरार बनेका हुन्। प्रहरी स्रोतका अनुसार उनको खोजी कार्य चलिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता भने राजावादीको गतिविधि कायम यस्तै रह्यो भने प्रतिरोध गर्ने 6 युवा संगठनले चेतावनी दिएका छन्। विभिन्न 6 राजनीतिक दलका युवा संगठनहरूले राजावादी गतिविधि कायम रहे प्रतिकार गर्ने चेतावनी दिएका छन्। सत्तापक्षी र प्रतिपक्षी दल निकट नेपाल तरुण दल, राष्ट्रिय युवा संघ नेपाल, यङ कम्युनिस्ट नेपाल, युवा संघ नेपाल, युवा संगठन नेपाल र नेपाल समाजवादी युवा संघले संयुक्त विज्ञप्ति निकालेर संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ कडा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको उक्साहटमा अराजकपन्थी दुर्गा प्रसाई र रविन्द्र मिश्राको नेतृत्वको समूहले काठमाडौँको तिनकुने, कोटेश्वर र जडीबुटी लगायतका क्षेत्रमा उद्दण्डता, अराजकता र हिंसा गरेका उनीहरूले आरोप लगाएका छन्। देश शान्ति र समृद्धि दिशातर्फ गइरहेको वर्तमान सन्दर्भमा प्रतिगमनका नाममा मुलुकलाई उल्टो बाटोतर्फ लैजाने गरी आपराधिक तवरले गरिएको सार्वजनिक सम्पत्ति, सवारी साधन, सञ्चार गृह तोडफोड एवं सुपर मार्केटमा लुटपाट मचाएर समाजलाई आतंक सिर्जना गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली नागरिकले बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न कुनै पनि गतिविधिलाई लोकतन्त्रका हिमायती युवा शक्तिको कदापि स्वीकार्य गर्न सक्दैन। हामी गणतन्त्रका लागि लड्ने राजनीतिक दलका युवा सङ्गठनहरू स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ बताइएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लोकतन्त्रमा लोकतन्त्रकै विरोध गर्न पाउनु सबैभन्दा उदार र सुन्दर विशेषता रहे तापनि यस्तो आधारभूत मान्यताबाट पार पर गई शुक्रबार पूर्व राजाका समर्थकहरूबाट भएको आगजनी र तोडफोडको घटनाप्रति भर्सना गरेको छ। सो पार्टीका प्रवक्ता कार्यवाहक मनिष झाले भनेका छन्, शान्तिपूर्ण आन्दोलन संविधानले दिएको अधिकार मात्र होइन, लोकतन्त्रमा नागरिक सहभागिताको स्वीकृत विविध भए तापनि अराजकता, मानवीय क्षति, निजी तथा सार्वजनिक सम्पत्तिको हमला, लुटपाट तथा आगजनी जस्ता घटनाप्रति घोर भर्सना गर्दछौँ। सो पार्टीले शुक्रबारको घटना भट्काउने र जनधनको क्षति गराउनेलाई कारबाहीको माग गर्दै आगामी दिनमा आन्दोलनरत पक्षलाई जिम्मेवार एवं शान्तिपूर्ण रूपमा प्रस्तुत हुन सचेत गराएको छ। आगजनी र तोडफोडको घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले घोर भर्सना गरेको बताएको छ। दर्शकबिन, यतापट्टि काठमाडौँको तिनकुने क्षेत्रमा कर्फ्यू हटेको छ। काठमाडौँको तिनकुनेको क्षेत्रमा हिजो दिउँसोदेखि लगाइएको कर्फ्यू हटाइएको हो। अहिले बिहान 7 बजेदेखि कर्फ्यू हटाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिएका छन्। यसअघि गए राति 10 बजेसम्मका लागि जारी भएको कर्फ्यूको समय आज बिहान 7 बजीसम्मका लागि थप गरिएको थियो। बानेश्वर तिनकुने क्षेत्र, गौशाला विमानस्थल, गौरीगाउँ तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वर बालकुमारी पुलसम्म, बानेश्वर कोटेश्वरदेखि शङ्खमूलसम्म र गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै बानेश्वर चोकसम्म कर्फ्यू आदेश जारी भएपछि आवजावत ठप्प पारिएको थियो। काभ्रे हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने गाडी पनि चल्न सकेका थिएनन्। कर्फ्यू हटेपछि गाडीको आवतजावत सामान्य हुन थालेको बताइएको छ। यस्तै काठमाडौँका अरू ठाउँमा पनि गाडीको आवजावत सामान्य हुन लागेको जानकारी प्राप्त भएको छ। नेपाली सेना दर्शक महानुभावहरू सेना परिचालन गरेपछि काठमाडौँमा स्थिति भयावहबाट नियन्त्रणमुखी भएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू प्रहरीको बन्दुक खोसेको पनि घटनाहरू घटेका थिए। सादा प्रहरीका पोसाकका प्रहरीहरूले पनि पिस्तोल समातेको र प्रदर्शनकारीहरूलाई भगाउन खोजेको भिडियोहरू पनि भाइरल भइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले राजावादीको प्रदर्शनमा अराजनीतिक भएको सरकारले निष्कर्ष निकालेको छ। आपराधिक घटनाका रूपमा अनुसन्धान पनि गर्ने बताइएको छ। गृहमन्त्री रमेश लेखकले शुक्रबार तिनकुनेमा भएको राजावादी समूहको प्रदर्शन अराजनीतिक भएको भन्दै यसलाई आपराधिक घटनाका रूपमा अनुसन्धान गर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले जे जे काम गरे त्यो राजनीतिक चेतना, सिद्धान्त, आदर्श, मूल्य मान्यता विपरीत भएको पनि बताएका छन्। दर्शक नेता भने राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई अझै पक्राउ परेका छैनन्। शुक्रबार साँझबाट नै प्रहरीले खोजिरहे तापनि उनी पक्राउ पर्न सकिरहेका छैनन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्व अधिकारीले दुर्गा प्रसाईलाई खोजी गर्ने कार्य जारी रहेको बताएका छन्। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोली दुर्गा प्रसाईलाई पक्राउ गर्न खटिएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रहरीले जहाँ भन्छ त्यहाँ आउने बताएका प्रसाई मोबाइल स्विच अफ गरेर फरार रहेको प्रहरीले बताएको छ। राप्रपाका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेर जबरा तथा स्वागत नेपाल भने पक्राउ परेका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा उपस्थित भएर हिंसात्मक आन्दोलन गरेको आरोपमा उनीहरू पक्राउ गरेका छन्। राजसंस्था पुनर्स्थापना सङ्घर्ष समिति संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्द राखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको घरमा भने दर्शक महानुभावहरू निकै ठुलो रूपमा प्रहरी परिचालन गरिएको छ। निकै सुरक्षा घेरा बढाइएको जानकारी प्राप्त भएको छ। यद्यपि उनी पक्राउ पर्ने खबर भने आइ नसकेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू उनलाई पक्राउ गर्नको लागि निकै दबाव रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? तोडमोडको जिम्मा सरकारले लेला या आन्दोलनकारीले? ज्यान धनको क्षति भयो। दर्शक महानुभाव, आन्दोलनको नाममा जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई तत्काल कारबाही होस् भन्दै नयाँ शक्तिले पनि बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हिजोको आन्दोलनबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। देशका नेताहरूको दर्शक महानुभावहरू ठुलो गल्ती हो कि या राजावादी प्रशासनको गल्ती हो या हिजो प्रहरीको गल्ती थियो? तपाईँहरूले यसबारे के देख्नु भएको छ? त्यही प्रतिक्रिया दिन नभुल्नु।